जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
एक खाली ठाउँ देख्ने बित्तिकै त्यहाँ व्यापार देख्ने जुन एउटा यो ग्रिन मेन्टालिटीले एउटा मेन्टालिटी हुन्छ, त्यसले गर्दाखेरि खुला ठाउँ पनि छैन। र यो खुला मञ्चलाई मानिसले धेरै एउटा यो राजनीतिक एजेन्डादेखि लिएर आफ्नो राजनीतिक भविष्य देखेको यो ठाउँ हिजो जो अहिले सत्तामा आसीन हुनुहुन्छ उहाँहरूले यहाँ बसेर भाषण गर्दाखेरि यो खुला मञ्च कस्तो थियो र आज यो खुला मञ्च मात्र छ, खुला कहीँ पनि देख्नु भएको छैन जुन अवस्थामा भएको छ। त्यस कारणले यो अत्यन्त धेरै अगाडि नै चल्नुपर्ने यो कार्यक्रम थियो। यो ढिला भए पनि यसले यो सुरुवात जुन भएको छ म अत्यन्त खुसी छु र यसमा कतिपय अभियानहरूमा सहभागी हुँदाखेरि एउटा भित्रैबाट गर्वको महसुस हुन्छ। मलाई साँच्चै नै गर्वको महसुस भएको छ र एकदमै धेरै जरुरी छ,
यो काठमाडौँलाई खुला स्थान चाहिँ कति आवश्यक छ यो वातावरणीय हिसाबले पनि?
एकदमै धेरै आवश्यक छ। हेर्नुहोस्, कुनै ठाउँै खाली ठाउँ छैन, खुला मञ्च मात्र होइन, अन्य विभिन्न ठाउँहरू जसरी यो घनत्व बढिरहेको छ, जसरी चाहिँ नि मानिसहरूको मानिस धेरै हुने क्रम बढ्दो छ, यदि त्यही अनुपातमा यदि प्लानिङ नगर्ने हो, खालि यसलाई एउटा कङ्क्रिट सिटी बनाउने हो भने त यहाँ सास फेर्ने ठाउँ पनि हुँदैन। त्यस कारणले यो मात्र होइन, अन्य धेरै ठाउँहरू छन् जहाँ खाली ठाउँ देख्ने बित्तिकै जुन एउटा सलबलाउने, खालि त्यहाँ बिल्डिङ बनाउनु पर्ने, त्यहाँबाट भाडा उठाइहाल्नु पर्ने, यो प्राइभेट सेक्टरलाई एउटा कसैलाई लिजमा दिइहाल्ने जुन छ, यो सबै चिजको विरोधका लागि पनि हामी उपस्थित भएको हौँ। म चाहिँ त्यसको लागि गएको हुँ। एकदमै जरुरी छ खुला ठाउँहरू। हस्, धन्यवाद।
हामीले एउटा सुरक्षित ठाउँ पनि पायौँ कि हामीलाई चेतना पनि भयो।
तपाईँ देख्दै हुनुहुन्छ यहाँ धेरैभन्दा धेरै मानिसहरू भेला भएका छन्।
स्पोर्ट्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हामीलाई सहयोग गरिदिनु भएकोमा।
आज देशको लागि केही बोल्न आउनुभएको छ।
जनप्रतिनिधि साथीहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। जनप्रतिनिधिज्यूहरूलाई यस स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ र अरू साथीहरू, जनप्रतिनिधि साथीहरू बाहेक अरू साथीहरूलाई स्टेजभन्दा तल गएर मद्दत गरिदिन अनुरोध गर्न चाहन्छौँ। जनप्रतिनिधिज्यूहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। हाम्रो वडा सदस्यज्यू, यस वडाका वडा सदस्य, यस वडाका वडा सदस्य ललिता कार्की धनी पनि यहाँ ऐक्यबद्धता जनाउन आउनुभएको छ। उहाँलाई पनि ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै वडाका वडा सदस्य रूपक कण्डुकार पनि यहाँ ऐक्यबद्धता जनाउन आउनुभएको छ। उहाँलाई पनि हामी ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। हाम्रा काठमाडौँ महानगरपालिकाका उपप्रमुख ज्यू यहाँ ऐक्यबद्धता जनाउन अघि आइसक्नु भएको छ। उहाँलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जनप्रतिनिधिज्यूहरू, सबै जनप्रतिनिधिज्यूहरूलाई अगाडि स्टेजमा आएर ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो माननीय गगन थापाज्यूलाई पनि स्टेजमा आएर ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा युवा नेता प्रदीप पौडेल र युवा नेता गोविन्द भट्टराईज्यू पनि हाम्रो यस अभियानलाई समर्थन गर्न ऐक्यबद्धता जनाउन यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
ब्याट्री सकिसक्यो। कसो मान्छे खै?
अब हामी जनप्रतिनिधिहरू र विशिष्ट नागरिकहरू जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूबाट ऐक्यबद्धता स्वरूप बेलुन उडाएर हामीले यो टुँडिखेल अकुपाई टुँडिखेल, अझ भनौँ हामीले मुक्त टुँडिखेल नेपालीमा भनेका छौँ, मुक्त टुँडिखेलको घोषणा गर्छौँ। र अब यो मुक्त टुँडिखेलका संयोजक, अकुपाई टुँडिखेलका संयोजक विजय दाईलाई कार्यक्रम सम्बन्धी केही आज केही शब्द राखिदिनु हुन र धन्यवाद ज्ञापन गरिदिनु र अनुरोध गर्न चाहन्छौँ। र यसपछि हामी यो कार्यक्रमको चाहिँ समापनमा जानेछौँ। धन्यवाद।
धन्यवाद। काठमाडौँको फोक्सो र मुटुको रूपमा रहेको यस टुँडिखेलमा हजुरहरू यहाँ पाउनुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, विशिष्ट व्यक्तित्व, पत्रकार मित्र, सञ्चार मित्र, कलाकार मित्र, बौद्धिक वर्ग, खेलाडी मित्र, विद्यार्थी भाइहरू, सङ्घ संस्था, गुठी खलपुचा, प्रहरी ट्राफिक प्रहरी हजुरहरू जम्मैलाई यस हाम्रो नागरिक हामी जम्मैकै यस अभियानमा हजुरहरू जम्मैले स्वागत छ। काठमाडौँको मुटु र फोक्सोको रूपमा रहेको अहिले हाम्रो फोक्सोलाई पनि सास फेर्न गाह्रो भइरहेछ, मुटुको धड्कन पनि धीमी गतिले गइरहेछ। अहिले हाम्रो मुख्य उद्देश्य भनेकै यस खुला मञ्च टुँडिखेललाई हामीले जे जति भयो भयो, अब उपरान्त यसलाई उपरान्त अब यसलाई नबिगार यो हामी सम्पूर्ण जनताको नागरिक अभियान हो, यो विशुद्ध नागरिक अभियान हो। हजुरहरूलाई मेरो अन्तिममा एउटा विनम्र, हजुरहरूको जुन हाम्रो राष्ट्रिय गौरवको रूपमा रहेको राष्ट्रिय झन्डालाई सम्मानपूर्वक आफ्नो घरमा सुरक्षित ठाउँमा सम्मानपूर्वक राख्नु हुन मेरो अनुरोध, विनम्र अनुरोध छ। हुन्छ, यति भन्दै म हजुरहरूको यहाँ उपस्थितिको आभार व्यक्त गर्दै यो हाम्रो कार्यक्रम समाप्त गर्दछौँ। धन्यवाद।
अब हाम्रा सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई अगाडि आएर बेलुनमा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनुहोस् माननीयज्यूहरू, अगाडि आइदिनु हुन, ब्यानरबाट अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। बेलुन भएको ठाउँमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु माननीयज्यूहरूलाई। यो हामी बेलुनमा मुक्त गरेर हामी प्रण गर्छौँ, हामी यो खुला मञ्चलाई खुला गरेर छोड्नेछौँ। यो कार्यक्रम यहाँ नै अन्त्य हुँदैन, हामी हरेक शनिबार यहाँ जम्मा हुनेछौँ र पुनः केही सृजनशील कार्यक्रमहरू गरेर टुँडिखेल मुक्त नभएसम्म हामी प्रतिबद्ध गर्छौँ। हामी यहाँ जम्मा हुनेछौँ र मुक्त गर्नेछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, जनप्रतिनिधि र हाम्रा खेलाडी साथीहरू, सञ्चारकर्मीलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ। र अर्को शनिबार हामी यहाँ फेरि जम्मा हुनेछौँ र सम्पूर्ण साथीहरूलाई फेसबुक पेजबाट चाहिँ नि, फेसबुक, ट्विटर, इन्स्टाग्रामबाट चाहिँ हामीलाई फलो गरेर हाम्रो अर्को आगामी कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। अकुपाई टुँडिखेल फलो गरिदिनु होला। धन्यवाद।
सुबानी र सिद्धार्थ स्टेज।